फेरि पनि हामी आइसकेछौँ लान्च पचाएर।
भिडियो
हामी कहाँदेखि जाने हो त? बालाजु भएर जाने कि यतादेखि?
आमा त्यहाँ देखाउनु न यार, विदेशी है।
हाम्रो दिदी, हेलो नमस्ते, how are you?
हेलो नमस्ते, how are you? दाइ पछाडि जान मिल्छ अलिकति?
I was fine.
How are you? Welcome to my new blog. Hello नमस्ते, where are you from?
हाम्रो भ्लगमा तपाईँहरूलाई स्वागत छ।
Welcome to Nepal. Hello ma'am, good morning, welcome.
Hello good morning, hello good morning,
Hello ma'am, नमस्ते,
सन्चै हुनुहुन्छ?
have a nice day, have a good day.
Hello sir, good morning.
वाह वाह सर, आएको मन पऱ्यो। आमामामा, त्यहाँ रोड क्रस गरेको हेर्नु न भाइ, चिने एउटा छ, चिने छैन यार।
एउटा मान्छे चिने छैन दिदी, मेरो चिनेको हो, बोल्नु न।
ए
हेलो दिदी नमस्ते।
आहा, ब्याग त खतरा लाग्यो दाइ, भाइ जस्तो छ तिम्रो हेर्दा त। तरुनी बोक्न हो, के गर्ने, तरुनी खोज्दा खोज्दा बुढो भइसक्यो, तरुनी भेटिन्न, के गर्ने?
पठाएको छ भने तरुनी पाउने पठाएको
अब म मगाउँदैछु। त्यही त, यसमा त तरुनीले पनि नहेर्ने, हेर्नु न, छोड्ने अब यो छोड्ने बरु त्यो बढाउने।
कमसे कम तरुनीलाई काम नभए पनि ढाडले उसले नपाए ढाडले त पाउँछ नि त।
त्यही त,
आनन्द पायो नि।
ढाँटले त आनन्द पाउँछ। अहिलेसम्म ढाँटले मात्रै हो आनन्द पाएको, अरूबाट पाएन।
ढाडले पायो 1500 जतिको पायो होला, तर पाउने सामान चाहिँ 2-4 हजारमा पायो।
ए
पायो मजा आउने
मजा आउँथ्यो हो।
बफे टुटिहाल्नु 15 मिनट जस्तै।
त्यही त, अब कोसँग बोल्ने?
यहीँसँग बोल्नु न। हेलो दिदी,
हाम्रो नानीको चस्मा माग्नुपर्छ कि क्या?
हेलो।
नानी हो कि बाबु हो? बाबु हो दिदी, बाबु नानी। ए चस्मा, दादालाई चस्मा दिने नदिने? ठ्याक्कै आमा जस्तो रहेछ।
हाम्रो मामा।
मामालाई नदेखाउनु, मामाले फेरि हान्छ फेरि। मामाले, मामा त सरकारी मान्छे हो नि, हामी त प्राइभेट मान्छे होइन नि। अन्त सरकारीलाई प्राइभेटले किन्छ होइन, सरकारी भन्दा प्राइभेट एकदम पावरफुल। चल्दैछ पिरै पिरमा छ। यो चाहिँ लाजिमपाट एरिया हो गाइजहरू, भिआइपी एरिया जस्तै हो। यहाँ पनि राम्रो राम्रो मान्छेहरू, राम्रो राम्रो देशहरू, ठुल्ठुलै मान्छेहरू आउँछ।
के गर्ने, दुःख गर्नै पर्यो, दुःख गरेपछि बल्ल आउँछ सुख।
दुःख बिनाको सुख के सुख होइन, सुख भनेको ठ्याक्क दुःख पछिको हुनु पऱ्यो क्या, दुःख नभएको सुख काम छैन।
अनि
झन् एक्सिडेन्ट भएको भाइ, एक्सिडेन्ट अहिलेसम्म जिन्दगीमा परेको छैन। एकजना केटीलाई ठोक्यो भाइ, अहिलेसम्म छैन ठोक्यो। गाडीले नि फेरि त तरुनीहरू हुन्थ्यो, तरुनी छैन त आज, सब तरुनी विदेशमा दिनै लोतार हुने भयो।
गाडीले।
र हामी अमेरिका एम्बेसी पनि आउनु लाग्यौँ।
अब दिदीको रिजल्ट आउन नि धेरै दिन बाँकी छैन।
अमेरिका एम्बेसी यही हो गाइजहरू। अनि त्यहाँ देखाउनु त भाइ, ऊ त्यहाँ we support Ukraine, हामी युक्रेनको पक्षमा रे, कुन दिन चाइनाले गराइदिन्छ भने थाहा हुन्छ। यो गाडीको चाक कति राम्रो यार,
तपाईँहरू हेर्न सक्नुहुन्छ, दाइलाई मन पर्यो रे यो गाडीको त
गाडीको पछाडि भाग मन पऱ्यो। बल्ल एउटा तरुनी देख्यो यार भाइ, कोही आएन त यार।
बढ्दै। हेलो नमस्ते।
झिस्काउँ भनेको कस्तो झिस्काउनु मन लागिसक्यो।
शब्दले मुखै भरिसक्यो है,
आहा भन्न यार, अलिकतिले कार यार, चाक मात्रै राम्रो कारको यार, नराम्रो बानी व्यवहार कारको, धन्न एक्सिडेन्ट भएन यार।
के गरेको यसलाई?
ल ठ्याक्कै रोक्यो भने त ठ्याक्क त्यो डबल जाम पऱ्यो भाइ। हामी
मामाहरूको पानी खान पाए हुन्थ्यो
मामा भनेको मान्छे हो,
दिदी।
बिस्तारै बिस्तारै काका काके जिन्दगी लामो हुन्छ, लामो होइन छोटो हुन्छ यार, छोटो जिन्दगी मिठो हुनु पऱ्यो।
बिस्तारै है दिदीहरू,
बिस्तारै है दिदीहरू, कस्तो राम्रो राम्रो है, राम्रो राम्रो देखिसक्यो पुग्यो कि केही चाहिँदैन अरू।
हेरेर चित्त बुझाउनु पर्छ, के गर्ने।
हेरेर एकदम चित्त बुझाइन्छ हामी, किनभने बानी परिसक्यो हो।
हो पानी परिसक्यो,
अक्कल झुक्कलमा मात्रै देखिन्छ है राम्रो राम्रो केटीहरू पनि। हामीलाई छोडेर हो कि नेपाल छोडेर हो, नेपाल छोराहरूलाई नसर हो कि। हाम्रो भाइलाई पनि तरुनीहरू देख्नै नहुने
देख्नै नहुने।
केटी भनेपछि म त मरेपछि पनि जिउँदो हुन्छ होला भाइ। यसरी खिचो काट्दाखेरि यस्तो पारेर देखाइदिने, हाम्रो दिदी पनि देखिन्छ यस्तो गऱ्यो भने कपाल काट्दै हुन्छ दिदीले। फेरि मेरो भिडियो किन गरेको भन्यो भने एन्सर छैन। Rosa travel and tour private limited अनि यहाँ आउनुपर्ने रहेछ। गोजी सुक्खा छ के गर्ने, ट्राभल गर्न नि गोजी नै भर्नु पऱ्यो। आइफोनहरू यहाँ बनाउने रहेछ, आइफोन साइफोन सब। यो चाहिँ भेना होटेल, होटेलको सबै एभाइलेबल छ यहाँ। एक नम्बरको ह्यान्डसम हाम्रो दाइ होइन दाइ, हाम्रो भाइलाई फोटो खिच्नु पऱ्यो अरे। यस्तो ह्यान्डसम भएपछि फोटो त खिच्नै पऱ्यो नि होइन। है ल
कपाल सपाल गरेर हेर्नु सक्नुहुन्छ।
डेन्जर भाइ ह्यान्डसम। लड्कीहरू बङ बङ ढल्यो भने फेरि जिम्मेवारी म लिँदिनँ, आफै लिनुपर्छ त्यो चाहिँ है। भाइ त्यो लिएर आऊ, म खाजा खाँदै गर्छु है।
बजार लगाइदिउँला चोखो बजार।
लैजाऊ घुमाउन मलाई यस्तो खटा खटा फेरि हिँड्छ अनि डर लाग्दैन साह्रै।
भाइ कडा कडा आयो है, स्याप टिपेर हिँड्नु क्या। ए त्यहाँ काम पनि छ यार। हिजो एउटा उ ल्याएको थियो, मल्टिप्लग ल्याएको थियो, त्यो मल्टिप्लग सार्नु छ आज। के छ बहिनी, मेरो ब्लगमा हाई हाई गरिदियो।
के हो?
यस्तो मोटो किताब पढ्यो भन्दा मान्छे त पावर त के पावर हो कि के हो?
उयो हो क्या,
पप्पी वार हो के हो यो पप्पी वार?
के हो यो?
बहिनीलाई जस्तो बोल्न त आउँदैन, तैपनि रेकर्ड गर्दै हिँडेको। ल भाइ बहिनी, बहिनी पनि पुरा बारन्दास यार, खतरा पढेर बस्छ। आरामै दाइ, सन्चै हुनुहुन्छ? भिडियो गर्दै हिँडेको। ल दाइ बोल्दै गरौँला नि। तिम्रो दाइ पनि आउँदै हुनुहुन्छ। आहा दाइ, आज त मेरो ब्लगमा भेट्यौ नि तपाईँ। दाइको युट्युब च्यानल छैन? दाइको युट्युब च्यानल छैन?
युट्युब च्यानल के युट्युब
ए बच्चा जस्तो है, अहिले त टिभी नै चलाउने हो, च्यानलै चलाइदिने हो। मेरो स्क्वायर फेरि के छ दाइ, काम धन्दा कस्तो छ? ठिक छ? आमा सामान त राम्रो छ यार, क्या राम्रो है, डेन्जर छ यार।
हेलो।
जाउँ, लवनहरू काम गर्दै हुनुहुन्छ चट्ट लाएर। सर फिर्ता गर्नु पर्यो, यो राम्रोसँग च्याप्प भएन। तपाईँ शाहरुख खान हो क्या हो? शाहरुख खान दाजुभाइ होला।
शाहरुख खान होइन, ऋतिक रोशन।
ए ऋतिक रोशन हो क्या हो?
यहाँ पनि लाउनु मिल्छ कि यहाँ।
ऋतिक रोशन हात सार्नु न, मलाई चिन्नु नि त्यो। मलाई युरोपको याद आयो। ल आजको खाजा सुरु भयो है। यो हो नेपाली झोल मोमो, झोलै झोल भएको, जति खायो त्यति ताकत दिने। बल्ल सास आयो भाइ मेरो, खानै खान नपाएर आज।
एउटा ट्राई गर्नु न दाइ।
नभने मलाई मोमो मात्रै मनपर्छ है, के भयो?
त्यो बनाएको हो नि त, उसलाई नै पठाउने हो नि त हामीले।
चाहिँ प्रब्लम भएछ यो, तपाईँको कहीँ पनि मिल्दैन भनेर यसरी भन्ने हो है। हुन त खोल्न बाँकी यहाँ पनि छ दाइ।
यहाँबाट आइज बाबु।
ए यहाँबाट एकदम सिद्धको सिधै तपाईँलाई 5 मिनट पुग्छ।
अहिले हिजो आज अनलाइनहरू प्रायः जसो चलाउँदैन, अनलाइन कति बस्छ अहिले, दोकान बसेपछि पाइहाल्छ मान्छे।
हजुर
अनि अब
अहिले त एक्लै हिँड्ने मान्छेहरू पनि धेरै हुन्छ।
धेरै हुन्छ
यो पठाउ पाउँछ भनेर पनि हो कि मान्छेहरू एक्लै हिँड्न थालेछ धेरै।
हो नि, त्यही हो बाबु।
जे सुविधा छ त्यही त लिने हो नि मान्छेले।
मैले 72 बाइक नै 73 सालबाट टुटल चलेको थियो कि, अनि टुटल पछि अनि यो पठाउ आएको त नि, अहिले फेरि टुटल सुरु भएको छ अरे भनेर भनेको छ।
पठाउ आयो। हजुर ए त्यो चाहिँ तपाईँको दर्ता छैन अरे भनेर त्यो इस्युमा गएको है?
म चाहिँ कतिवटा होइन नि, यो सबै राजनीति हो।
किन राजनीति है?
यो पठाउले चाहिँ भूत खरिदिएर अनि टुटल बन्द गराएको
ए सबै राजनीति है, के गर्ने, किरा फट्याङ्ग्रा सब राजनीति गर्छ यहाँ।
सबै राजनीति हो बाबु, राजनीति। कोही हाम्रो एकजना सरले भन्नुहुन्थ्यो, भन्दा ट्यालेन्ट मान्छे चाहिँ के भन्छ अरे भने शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर यस्तो भन्छ अरे कि सबभन्दा ट्यालेन्ट मान्छे।
हजुर हजुर
त्यो बिचको मान्छे हुन्छ नि, वैदेशिक रोजगारीमा जान्छ अरे, जान्छ अरे क्या, पढाइ त्यति छैन कि त आफ्नो घर फ्यामिलीसँग यतै नै बस्छ अरे के।
हजुर हजुर अँ
लठुवा हुन्छ नि पढ्न नजान्ने, बुढो बुद्धि भएको हो, त्यो चाहिँ राजनीतिज्ञ बन्छ अरे कि।
अँ अँ
कतिसम्म सत्य हो अब हामीले कति बुझेर भन्नुभयो होइन, हाम्रो एकजना टङ्क सर भनेर भन्नुहुन्थ्यो कि।
हजुर हजुर
अनि त्यो डाक्टर पाइलटलाई पनि उसैले हल्लाउँछ अरे, त्यो लठुवाले लठुवाले हुन्छ।
हल्लाउँछ अरे लसले लट्ठले। हजुर त्यो फट्याङ्ग्राले होइन।
अनि त्यसपछि त्यो पठाउनाले जस्तो पनि लाग्छ कि जो समाजमा झगडा गर्ने खालको छ, जो ढुङ्गा हान्ने खालको छ, अनि त्यो मान्छे राजनीतिमा आउँछ कि।
हो हजुर छ। हजुर हजुर
त्यसले तपाईँ त्यो शिक्षकलाई पनि त्यसैले आफ्नो बदनामी दिन्छ।
अँ
अनि त्यसपछि गएर तपाईँको के अरे त्यो पाइलट इन्जिनियर पनि उसकै मार्फतबाट चल्नुपर्छ।
हजुर
अनि त्यसपछि गएर के अरे यो गाउँघर हलो जोतेर बस्नेले पनि उसले भोट ब्याङ्कको रूपमा प्रयोग गर्छ, अनि विदेश गएर आउनेले पनि उसले भोट ब्याङ्कको रूपमा प्रयोग गर्छ, तपाईँको दास भइदिन्छ कि है।
अँ हजुर दास भइदिन्छ है। हो
अनि त्यो कारणले समाज परिवर्तन हुन नसक्नुको कारण असल मान्छे नै राजनीतिमा नआउनुको परिणाम नै हो कि भाइ, हो कि भन्नु त? कुराकानी कस्तो भयो त बाबा आज?
ए एकदम बबाल।
बवाल भयो नि है।
अँ टक्क हामी 5 मिनट आइसक्यो, मैले यो भिडियो रेकर्ड गरेको थिएँ होइन।